म बनाउँदैछु भेन्डीको सब्जी, भेन्डीको तरकारी। साथीहरू हेर्नु ल, आज म बनाउँदैछु भेन्डीको सब्जी। साथीहरू अब मेथी राख्ने, मेथी फुरिँदैछ, मेथी फुरिँदैछ साथीहरू। अब प्याज फुराउने, प्याज भुट्ने साथीहरू, प्याज भुट्ने साथीहरू राम्रोसँग रातो रातो बनाउने है प्याजलाई। अब बेसार राख्ने है साथीहरू, आलु भुट्ने, आलुलाई मजाले भुट्ने साथीहरू। आज म भान्टाको सब्जी, भान्टाको तरकारी, I mean भेन्डीको तरकारी। साथीहरू म त झुक्केछु है, भेन्डीको तरकारी भन्छु भन्दा भान्टाको भन्ने चाहिँ सरी ल, भेन्डीको तरकारी, यो भेन्डीको सब्जी बनाउँदैछु है। अब भेन्डीको सब्जी राख्ने साथीहरू, हेर्नु ल। अब यसलाई मजाले भेन्डीलाई मजाले चलाउने। अब भेन्डीको तरकारीलाई छोपिदिने ल। अब एकैछिनको लागि छोपिदिने। अब यो तरकारी निकाल्ने है। अब तरकारी राम्रोसँग चलाउने भेन्डीको तरकारी साथीहरू। मैले ग्रेभी ग्रेभी बनाएको छु, थोरै पानी राखेर है। अब यसमा अदुवा राख्ने, अब राम्रोसँग चलाउने, अनि टमाटर राख्ने। अब राम्रोसँग चलाउने, पाक्न दिने। अनि हरियो खुर्सानी राख्ने, चलाउने, राम्रोसँग चलाउने भेन्डीको तरकारी। थोरै पानी राख्ने,
The state of education is when they are physically also and mentally also fit. They are mentally more त्यो देखिन्छ।
पानी राखिसकेपछि ढाकिदिने साथीहरू,
मान्छेले मरेपछि मरेर सबैजना बन्द गरिदिनु मेडिकल आयोग
एकैछिन पाक्छ है। अब यो ढक्कन खोलौँ। राम्रो भएछ है तरकारी, भेन्डीको तरकारी हेर्नु त।
9, 90 को ठाउँ।
अघिभन्दा अलिक फरक छ, किनकि धेरै मरमसला राखेको छ, त्यही भएर।
Fasting should यो विषयमा है, मासु खानुभन्दा पहिले दिउँसो खानु, राति नखानु, किनभने राति तपाईँ सुत्नुहुन्छ होला, तपाईँको स्ट्रेस हुन्छ।
अब यसमा लसुन राख्ने,
So at least your dinner should be यो fasting, your health needs to be maintained.
अब यसलाई मजाले चलाउने।
तर सम्भव छैन भने मानिसहरूलाई रोटी मात्रै खान गाह्रो छ। At least your dinner should be vegetable and light. If you always eat
चलाइसकेपछि अब यसमा नुन राख्ने,
non it reduces blood pressure, cholesterol, weight, अहिलेको जुन रोगहरू कन्ट्रोल गर्ने र आफ्नो किचनमा परिवर्तन गर्ने भयो।
थोरै फेरि नुन राख्ने।
र यो यदि आएपछि 30% भोजनको लागि
अब यसलाई चलाइदिने। यो भेन्डीको ग्रेभी सब्जी तरकारी साथीहरू,
सलाद, सलाद, सन्तुलित तरकारीहरू, होइन, 70 वर्ष खाद्य जेन्ट्स र फिमेल जस्तो
त्यो पनि हेरिदिनु होला। मैले बनाएको सधैँ बनाउँछु, त्यही पनि आज पनि यसो बनाऊँ भनेर साथी ट्राई गरेको है।
36, 36% of even cancer incidence यो जस्तो रोग 30 वर्षबाट 35 वर्ष पार तिनीहरूलाई क्यान्सर।
यसमा धनियाँ र जिराको मसला यसलाई पनि राखिदिने, मजाले राखिदिने। अब यसलाई चलाउने, राम्रोसँग चलाउने। धनियाँ र जिराको धुलोलाई मजाले चलाएपछि सबै मरमसला, धनियाँ, नुन सबै राखिसकेँ है साथीहरू। अब ढाकिदिने। साथीहरू, अब यो ढक्कन खोल्ने है। अब त तरकारी पनि पाक्यो होला भेन्डीको, हेर्नु त, ओ my God, पाकिसकेछ है। ग्रेभी ग्रेभी भयो साथीहरू, एकदमै राम्रो भएछ तरकारी। अब पाकिसक्यो है साथीहरू। अब मम्मी बाबालाई, दिदीलाई, भाइलाई खान दिने। प्लिज प्लिज साथीहरू, लाइक गरिदिनु, कमेन्ट गरिदिनु, सब्सक्राइब गरिदिनु अनि बेल आइकनमा भएको घन्टी बजाइदिनु न प्लिज साथीहरू, प्लिज। मेरो आजदेखि सुरु भएको है यो भिडियो, प्लिज साथीहरू। भेन्डीको तरकारी पाकिसक्यो है, एकदमै राम्रो छ। अब खाने, टेस्ट गर्ने है त साथीहरू। म टेस्ट गर्दैछु कस्तो भएछ है। Mind blowing. अब ग्यास पनि बन्द गरिदिन्छु। पाक्यो है तरकारी। ल बाई साथीहरू। साथीहरू तरकारी पाक्यो, मैले ग्यास पनि बन्द गरिदिइसकेँ। अब यो चाख्छु है कस्तो भएछ। वाउ, माइन्ड ब्लोइङ, मिठो भएछ है। ल साथीहरू बाई। हेर्नु भएको छ अब यही अनुसार अब हुन त हजुरहरूले जान्नुभयो होला पकाउनलाई। हस् साथीहरू बाई।